यो संरचना बनाउँदा तपाईँहरू कहाँ हुनुहुन्थ्यो है, त्यसको जवाफ दिनुहोस्। यो बस्ती बस्दाखेरि कहाँ हुनुहुन्थ्यो, त्यसको जवाफ लिएर मात्रै म कहाँ आउने अब, नत्र नआउनु पर्दैन।
या कुनै केही पऱ्यो भने चाहिँ
यो वन क्षेत्र पर्छ भनेर तपाईँहरूलाई कसले भन्यो?
होइन।
मलाई थाहा हुँदैन। हाम्रो नगरपालिकाको कति हो भन्ने मलाई थाहा हुँदैन। यो पार्टीगत तपाईँको चाहिँ लफडा लिएर यहाँ तपाईँहरू आउनु भएको जस्तो लाग्छ मलाई चाहिँ है।
पार्टीको होइन सर, पार्टीको।
यो नगरपालिकाको ऐलानी जग्गा हो है।
किनभने यता घरहरू बन्दाखेरि आँखा चिम्लेकै हो तपाईँहरूले।
हामीले कहिले पनि चिम्ले होइन, यसो छ, हामी चिम्लेको होइन।
यो विकासको लागि त आँखा चिम्लिदिँदा हुन्थ्यो होला नि त। किनभने वन नोक्सान भएको छैन,
होइन, वनको कुरा कस्तो छ कि यो ढुङ्गा गिटी मात्रै ओपन ठाउँ छ, खाली ठाउँ छ भने त्यसलाई यो जङ्गल होइन भन्न मिलेन।
वनै भन्छ।
दाउरा काटेर मान्छेले दैनिक बेचिरहेको छ। यो हिसाब छ तपाईँहरूसँग? छ छ भनेको छ कि छैन भन्नु न।
दाउरा त्यो हामीसँग त्यो हिसाब किताब छैन।
छैन है।
त्यो कति
अनि को तपाईँ?
ठिकै त आउनु भएन होला।
म चाहिँ सब डिभिजन वन कार्यालय यहाँ विष्णुबहादुर थापा चाहिँ फरेस्टर होइन।
अलि पछाडि
यो चाहिँ हाम्रो सामुदायिक वन जलकन्या सामुदायिक वनको चाहिँ
हो यो संरचना कसले बनायो त्यसको उत्तर खोजेर आउनु म कहाँ, होइन? यो कसले बार्यो आउनु म कहाँ, त्यतिकै आउने हावामा?
ठिक छ, त्यो त हाम्रो अनुरोध हो। अब हजुरलाई हामीले हाम्रो अनुरोध हो, हजुरले स्वीकार गर्नुभयो भने भन्नुहुन्छ नि वनको परिभाषा सरले अलिकति मेयर साहबलाई
ल जानुहोस् जानुहोस् जानुहोस्, त्यो उत्तर लिएर मात्रै आउनुहोस् म कहाँ। पर्दैन मलाई होइन। तपाईँहरूले बसा हो हो के गर्नुहुन्छ त?
हामी हामीले बसाएको होइन, हामीले बसाएको होइन। यो सुरुमा चाहिँ हजुर सामुदायिक वनभित्र चाहिँ यो
100वटा घर के गर्नुहुन्छ? यो 100वटा घर के गर्ने? तपाईँहरू वनबाट ल यो एकदम खुसी लाग्यो, कन्फ्युजन दूर गर्नुभयो। होइन, यहीँ वनमा भन्नु के थियो? ल भन्नु न के थियो यहाँ मिडियाकै छेउमा भनौँ, कुरा पनि गर्नु ल राम्रो छ।
कुराहरू राखौँ न सर, यहीँ अगाडि नै राखौँ।
सर अरू त केही होइन सर। अब
भन्नु, तपाईँको परिचय पाउँ पहिला।
म रेन्जर कुमार बस्नेत है,
कुमार बस्नेत। कहाँबाट आउनुभयो?
म डिभिजन वन कार्यालयबाट होइन, यिनीहरूबाट
यहाँबाट? यिनीहरूबाट? ए अनि के लिएर आउनुभयो त?
हाम्रो रवि शाह पनि आउनु भएको छ होइन।
अलि उता जानु, के पनि उहाँको नाम?
म जीवन कुमार यादव।
अस्ति नै भेट भएको थियो होइन?
हजुर हजुर, हामी यहाँ जिल्ला प्रशासन।
ए अनि के मेसेज छ कि अरू?
यही विषयमा सर अब अस्ति पनि हाम्रो जानकारी त भएको थियो होइन हजुर।
यो भनेको ऐलानी जग्गा हो है, नगरको जग्गा। त्यसमा चाहिँ नि हामीले चाहिँ नि नगरको विकासको लागि, उत्पादनको लागि भनेर साबुन फ्याक्ट्री खोल्दैछ। कार्यपालिकाले बैठकमा निर्णय गरिसकेको कुरा छ होइन। यसमा केही कन्फ्युजनहरू छ भने भन्नु होला।
र त अब हामी चाहिँ यही विषयमा चाहिँ होइन, अब जस्तो अस्ति पनि अब जस्तो वन क्षेत्रहरू पर्ने भयो यो भयो भने त्यसपछि अब जस्तो प्रोसेसहरू जस्तो यो छ, जस्तो लिगल्ली गर्ने प्रोसेसहरू जुन छ नि, जस्तो वन क्षेत्र भयो त्यसमा कुनै अब फ्याक्ट्री खोल्नु पऱ्यो या औद्योगिक ग्राम बनाउनु पऱ्यो या कुनै केही पऱ्यो भने चाहिँ
वन क्षेत्र पर्दैन, यो पर्दैन। हो हो, वन क्षेत्र पर्दैन, यो पर्दैन। यो वन क्षेत्र पर्छ भनेर तपाईँहरूलाई कसले भन्यो?
होइन,
मलाई थाहा हुँदैन। हाम्रो नगरपालिकाको कति हो भन्ने मलाई थाहा हुँदैन। म नगर प्रमुख होला नि त म, होइन?
त्यही भएर हो
कोही व्यक्ति आम व्यक्ति त होइन होला, होइन?
होइन, नगर प्रमुख हजुर भनेर त्यही भयो नि त।
हो, त्यसो भएको कारणले यो तपाईँहरूको वन क्षेत्र पर्दैन है। कसले पर्छ भन्ने मान्छे कोही छ भने ल्याउनुहोस् यहाँ, म प्रश्न सोध्छु।
जस यो वन क्षेत्र परेन,
परेन, यो वन क्षेत्र होइन है, कुरा त्यो हो। उपमेयरज्यू यता आउनु न।
वन क्षेत्र होइन। त्यसो अब त्यसमा चाहिँ अब अहिले के छ होइन,
यो वन क्षेत्र पर्दैन, यो वन क्षेत्र पर्छ भनेर कसैले भन्छ भने त्यो मान्छे म कहाँ ल्याउनु? उसलाई म दुई चारवटा प्रश्न सोध्छु, त्यो प्रश्नको उत्तर उसले दिनुपर्छ।
त्यो हामी त्यो वन क्षेत्र पर्ने
पर्दैन है, त्यो फाइनल गर्नु। वन क्षेत्र पर्दैन रहेछ भनेर लेखेर लानु है त। केही छ अरू?
तपाईँ चाहिँ के, तपाईँ चाहिँ हाकिम? को हाकिम चाहिँ?
हाकिम चाहिँ बोल्नु पऱ्यो कि?
होइन,
उहाँ हाम्रो
अनि किन अनि सेनामेना पठाएको अरे? अनि सिधै पठाउने ठुलो मान्छे।
वन क्षेत्र पर्दैन यो है।
होइन, त्यस्तो सेनामेना भन्नाले पनि
कसैले कसैले पर्छ भनेर भन्छ भने नि त्यो व्यक्तिले
हजुर,
हामी छ भने
एकछिन, त्यो व्यक्तिले दुई चारवटा प्रश्न म गर्छु, त्यो उत्तर मलाई दिनुपर्छ होइन। यो हाम्रो ऐलानी जग्गा, नदी उकास जग्गामा हामीले चाहिँ नि अहिले फ्याक्ट्री बनाउँदैछौँ है त। त्यो हो, मिसअन्डरस्ट्यान्ड नभएको राम्रो।
जस्तो सर तपाईँहरू के आधारले चाहिँ यो हाम्रो वनमा हो भनेर भन्दै आउनुभएको त्यो
ल त्यही भएर
कसको सूचनाको आधारमा केही सूचना थियो?
भन्नु न।
होइन। अब जस
सूचना छैन, त्यो सूचना दिने मान्छे ल्याउनु नि त यहाँ भनेको।
के आधिकारिक सूचनाहरू छ कि तपाईँसँग?
हाम्रो पुरानो साथीहरू
एकैचोटि त आउनु भएन होला नि त, केही न केही सूचना थियो होला।
के
कसरी आउनुभयो भन्नु?
तपाईँहरू हो, तपाईँ को हो?
कसले खटायो
कसले पठायो?
को तपाईँ?
ठिकै त आउनु भएन होला।
म चाहिँ सब डिभिजन वन कार्यालय यहाँ विष्णुबहादुर थापा चाहिँ फरेस्टर होइन।
अलि पछाडि।
यो चाहिँ हाम्रो सामुदायिक वन जलकन्या सामुदायिक वनको चाहिँ
हो, बल सामुदायिक वन पर्दैन यो, हामी हो नि त, म हो नि त होइन नगर प्रमुख, मैले भन्छ पर्दैन यो, होइन?
होइन। तपाईँले हो कि हाम्रो विधान कार्ययोजनामा चाहिँ यो चाहिँ सामुदायिक वनभित्रै छ क्या नक्सामा,
पर्दैन यो, पर्दैन, पर्दैन क्या, पर्दैन है, पर्दैन।
कार्ययोजना विधानमा चाहिँ छ।
त्यसो भने बस्ती चाहिँ केमा पर्छ? बस्ती केमा पर्छ?
यो बस्ती पनि यो सामुदायिक वनभित्रै छ क्या बस्ती।
बस्ती कसले बसायो त?
बस्ती चाहिँ अब सुरुमा हामीले बसाएको होइन, हामीले बसाएको होइन।
होइन, तपाईँहरूले बसा हो? हो, के गर्नुहुन्छ त?
यो सुरुमा चाहिँ हजुर सामुदायिक वनभित्र चाहिँ यो पहिले चाहिँ यो संरक्षण के हजुर
100वटा घर के गर्नुहुन्छ? यो 100वटा घर के गर्ने? तपाईँहरूले यता सुन्नुहोस्, कुन पार्टीको हो तपाईँहरू होइन, म भन्न सोध्न चाहदिनँ। यो पार्टीगत तपाईँको चाहिँ नि लफडा लिएर यहाँ तपाईँहरू आउनु भएको जस्तो लाग्छ मलाई चाहिँ है।
पार्टीको होइन सर, पार्टीको
यो नगरपालिकाको ऐलानी जग्गा हो है, यहाँनिर चाहिँ नि फ्याक्ट्री बनाउने भन्ने निर्णय कार्यपालिकाले गरे, मैले गरे होइन, कार्यपालिकाले गरे निर्णय हो है। हामी यहाँनिर फ्याक्ट्री निर्माण गर्दैछौँ, तपाईँहरू यसरी चाहिँ नि के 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 भनेर अल्मलाउन होइन नआएको राम्रो। यो क्षेत्र भनेको के हो भन्ने हामीलाई थाहा हुँदैन है।
कार्ययोजना विधानमा चाहिँ यो सामुदायिक वनभित्रै छ क्या सर।
कुन चाहिँ
यो जलकन्या सामुदायिक वनभित्र छ।
कसरी छ, कसरी छ तपाईँहरूको वन भनेको यो होइन भन्दैछु त मैले।
यहाँको निमित्त सर पनि हुनुहुन्छ।
तपाईँहरूको वन कति हो के हो भन्ने कुरा त हामीले गर्ने होला नि त निर्णय, होइन र?
तपाईँ यहाँ नाप्ने जाँच गर्नुभएको होइन।
एकछिन सरले भन्नुहुन्छ नि वनको परिभाषा, सरले अलिकति मेयर साहबलाई
सरले भन्नु
पर्दैन मलाई परिभाषा सुन्नु पर्दैन। यो भनेको सुन्नु न, धेरै लामो डिबेटमा नजाउँ। यो जग्गा भनेको ऐलानी जग्गा हो है, ऐलानी जग्गा हो। ऐलानी जग्गा भनेको सरकारी जग्गा हो। हामीले अहिले यहाँ बनाउँदै गरेको कुनै व्यक्तिको लागि बनाउँदै गरेको होइन, हामीले नगरको विकासको लागि कार्यपालिकाको बकायदा तपाईँको चाहिँ निर्णयअनुसार बनाउँदै गरेको फ्याक्ट्री हो। त्यो फ्याक्ट्रीमा भोलि तपाईँले पनि होइन तपाईँको चाहिँ यहाँबाट उत्पादन भएको कुराहरूबाट चाहिँ तपाईँले लाभ लिनुपर्छ, त्यसो गर्नुपर्छ है। त्यो हो।
अलिकति थोरै म बोल्न सक्छु हजुरसँग?
तपाईँ कुन केबाट चाहिँ बोल्ने त, तपाईँको परिचय पाउँ।
म हरिप्रसाद गिरी, म यो वन सुरक्षा सशस्त्र वन सुरक्षा शाखा प्रमुख सुनसरीको।
हो, तपाईँहरूलाई म एउटा प्रश्न गर्छु अब अलिकति ल।
मैले अलिकति हजुरलाई थोरै
तपाईँहरूले वन सुरक्षाको लागि धेरै राम्रो कुरा गर्नुभयो कि तपाईँहरूलाई होइन, भोलि म अनुरोध गर्छु बिहान ठ्याक्कै तपाईँहरू 3 बजी आउनुहोस्, धेरै टाढो आउनु पर्दैन, बुद्ध चोकमा आउनुहोस्।
हजुर हजुर
त्यहाँ आएर तपाईँ उभिएर यसो हेर्नुहोस् कति भारी होइन दाउरा काटेर मान्छेले दैनिक बेचिरहेको छ। यो हिसाब छ तपाईँहरूसँग? छ छ छ भनेको छ कि छैन भन्नु न?
दाउरा त्यो हामीसँग त्यो हिसाब किताब छैन।
छैन, छैन।
त्यो कति भारी दाउरा हजुरकै जनता हुन्, ती जनताले लडेका ढलेका पडेका भेला गरेर दाउरा एक भारी जनताले दाउरा बेचेका छन्।
अनि हो, अनि तपाईँहरूको काम चाहिँ के हो त भनेको क्या, त्यो चाहिँ होइन होइन होइन, त्यो होइन। लडेर एक भारी मात्रै बेचेको छ,
तिनीहरूले काँचा हरिया लाथ्रा काटेर लगेर बेचेका छैनन्।
एक भारी मात्रै बेचेको छ, सुन्नु न।
हामीले काँचो हरियो तपाईँको ठाडो रुख काट्न नदिने हो वनमा है।
ल ठिक छ।
अर्को कुरा मैले के भन्न चाहेँ हजुरलाई भने, हजुर पनि
पहिला काट्छ कि काटेर लड्छ, लडेपछि पछि लिएर आउँछ नि, बेच्छ नि।
हजुर स्थानीय निकाय, हजुर स्थानीय निकाय, हजुर स्थानीय प्रमुख, हामी पनि एउटा वन कार्यालय भनेको सरकारको एउटा स्थानीय एउटा कार्यालय हो। हजुरले के फरक पर्छ? हजुरले वन मन्त्रालयसँग तपाईँ यहीँ छ के अरे हाम्रो क्षेत्रीय वन निर्देशनालय, प्रदेश वन निर्देशनालय यहीँ नजिकै छ।
वनमा
म यसो गर्दैछु, यो प्रक्रिया कागजी प्रक्रियामा हामी अगाडि बढौँ, प्रोसेसली रूपमा जाउँ।
होइन,
हजुरले पनि कागज लेखेर गर्दाखेरि त आवश्यक रूपमा हाम्रो पनि हजुरलाई पनि हुन्छ।
त्यो हामीलाई आवश्यक, त्यो हामीलाई आवश्यकै नलागेर हो क्या। किनभने नि यो सुन्नु न, यो भनेको चाहिँ वन क्षेत्र पर्दैन है।
आवश्यक लागेन भने यो काम अलिकति थोरै
धरान उपमहानगरपालिकाको प्रमुख हो म है।
ऐलानी
ए सर, धरान उपमहानगरपालिकाको प्रमुख हो, मलाई थाहा छ है।
पर्ती जग्गा सबै खोलाका साइड यी सबै जङ्गल क्षेत्र हुन्।
त्यसो भने नगरपालिका पनि जङ्गलै भन्नु न, भानुचोक जङ्गलै भनिदिनु होइन,
हजुर हामी भन्दैनौँ त्यो नगरपालिकालाई किन त्यसो भन्छौँ। ऐलानी पर्ती जग्गा, खाली जग्गा, यो नदी उकास क्षेत्रहरू, यी खाली क्षेत्र भनेको यी भनेको जङ्गल क्षेत्र नै हुन्।
त्यो हुँदैन। त्यो यो ऐलानी जग्गा सरकारी जग्गा हो, यहाँनिर फ्याक्ट्री बन्छ होइन, फ्याक्ट्री बन्छ, यहाँनिर फ्याक्ट्री बन्छ, हामी उत्पादनमा लाग्छौँ।
यी जङ्गल क्षेत्र नै यहीँ नजिकै यो हामीले वृक्षारोपण गरेर यो हरियाली बढाएको यस्तै ठाउँ छ।
यसो छ, सरले जे भने पनि हाम्रो पुरानो साथीहरूलाई थाहा छ यो वनै क्षेत्र सामुदायिक वनभित्र
यहाँ स्थानीय सरकारहरू हुनुहुन्छ होइन, वन
वन क्षेत्र होइन
हो।
क्षेत्र नै हो।
यो वन क्षेत्र भने,
अब
हजुरले
यो वन क्षेत्र भने म दुई चारवटा प्रश्न गरौँ।
हजुर
ठिक छ।
यो कसले बारेको थियो? एउटा प्रश्नको उत्तर दिनु मलाई।
हजुर यो बार्ने त यो सामुदायिक वनसँग चाहिँ समन्वय गरेर चाहिँ यहाँ सामुदायिक वनको समितिहरूले चाहिँ बारेको अरे, वडाले दिएको अरे यो योजना चाहिँ
कसले बारेको थियो यो? कसले बारेको? कसले बारे? तपाईँले दिएको हो बार्नलाई? हो। वडा ठुलो कि नगर ठुलो? वडा अध्यक्ष ठुलो कि नगर के अरे नगरपालिका ठुलो?
अब वडाले दिएर बारेको। उनीहरूले चाहिँ चिल्ड्रेन पार्क बनाउनुको लागि चाहिँ यो बारेको रहेछ क्या सामुदायिक वनमा।
ए चिल्ड्रेन पार्क चाहिँ बनाउन दिने अनि के अरे साबुन फ्याक्ट्री चाहिँ बनाउन नपाउने?
उनीहरूले चाहिँ त्यो चाहिँ विधानमै चिल्ड्रेन पार्क बनाउने भन्ने लेखेको छ क्या चिल्ड्रेन पार्क।
अब तपाईँलाई एउटा प्रश्न, एउटा प्रश्न, एउटा प्रश्न, एउटा प्रश्न म तपाईँलाई, यो संरचना बनिरहँदाखेरि तपाईँहरू कहाँ हुनुहुन्थ्यो? यो अगाडि,
चर्च बनेको छ त त्यहाँ,
यो अगाडि क्या, यो अगाडि छ नि, यो के हो यो?
चर्च बनिरहेको छ, चर्च बनिरहेको छ त्यहाँ।
के हो यो? तपाईँले उत्तर दिनु मलाई।
त्यो संरचनालाई नै हामीले बारम्बार त्यो
हो, त्यसको उत्तर छैन भने नि त्यसको उत्तर खोजेर मात्रै आउनु म कहाँ। ल जानुहोस् तपाईँ, जानु जानु।
जानु तपाईँ।
यो संरचना कसले बनायो त्यसको उत्तर खोजेर आउनु म कहाँ।
कसले घेर
होइन, यो कसले बार्यो? आउनु म कहाँ, त्यतिकै आउने हावामा?
ठिक छ, त्यो त हाम्रो अनुरोध हो। अब हजुरलाई हामीले हाम्रो अनुरोध हो, हजुरले स्वीकार गर्नुभयो भने गरिहाल्नुभयो, गर्नु भएन भने हामी फर्केर जान्छौँ, हामी त्यत्रो त आउँदै छैन नि, जान्छौँ।
ल जानुहोस् जानुहोस् जानुहोस्, त्यो उत्तर लिएर मात्रै आउनुहोस् म कहाँ है। हो ल त्यही हो, ल जानुहोस् जानुहोस् तपाईँहरू जानुहोस्, गइहाल्नु।
हाम्रो अनुरोध हो, त्यो
त्यतिकै हुन्छ हावामा।
अनुरोध हो।
त्यो उत्तर लिएर मात्रै आउनुहोस् म कहाँ है।
हजुरले स्वीकार गर्नुभयो भने गरिहाल्नुभयो, गर्नु भएन भने हामी फर्केर जान्छौँ, हामी त्यत्रो त आउँदै छैन नि, जान्छौँ।
हो ल त्यही हो, ल जानुहोस् जानुहोस् तपाईँहरू जानुहोस्, गइहाल्नु।
हाम्रो अनुरोध हो त्यो।
त्यतिकै हुन्छ अब, ल जानु जानु तपाईँहरू।
होइन, यो एउटा कुरा नि, नेपालमा तपाईँहरू एउटा वन विभागको मान्छे एकछिन वेट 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 वेट, मेरो कुरा सुन्नु, मलाई चित्त नबुझ्नु। जब बारम्बार मान्छेहरू यहाँ आइरहेछ, हामी यो ठाउँको मान्छे, हामी यो हाम्रो ठाउँको विकासको लागि।
कुरा सक्यो आरसीजी, कुरा सक्यो। यो संरचना बनाउँदा तपाईँहरू कहाँ हुनुहुन्थ्यो है, त्यसको जवाफ दिनुहोस्। यो बस्ती बस्दाखेरि कहाँ हुनुहुन्थ्यो त्यसको जवाफ लिएर मात्रै म कहाँ आउने अबदेखि, नत्र नआउनुहोस् तपाईँहरू, अनुहार नदेखाउनु है, अनुहार नदेखाउनु है।
सही कुरा त्यो ढङ्गबाट नीतिगत रूपले आउनु न।
ल छोडिदिनु, छोडिदिनु, जानु जानु तपाईँहरू।
By by.
दर्शकबिन, अहिले यहाँ वन कार्यालय डिभिजन वन इनरवाबाट पनि सशस्त्र वन रक्षकहरू सहितको टोली यो ठाउँमा आउनुभएको थियो उहाँहरू र मेयर साहबसँगको कुराकानी तपाईँहरूले देखिसक्नु भएको छ। उहाँहरू फर्किँदै हुनुहुन्छ। सर, के तपाईँहरूको भनाइ चाहिँ यहाँ बनाउन मिल्दैन भन्ने हो?
यहाँ बनाउनु नेपाल सरकारको भोग अधिकार लिएर मिल्छ।
होइन, ठिक छ, किन नमिल्नु, किन नमिल्नु, भिडियो बनाउनु किन नमिल्नु?
हजुर।
तपाईँ कर्मचारी होइन, तपाईँ यहाँ यस्तो भयो यसो नगरिदिनुहोस्।
अनि जस्तो अब तपाईँहरू के गर्नुहुन्छ त? मेयर साहबले त मान्नु भएन, यो त अहिले नै प्रति भन्नुभयो।
त्यो अधिकारी साहबलाई सोध्नु,
हरि सर,
हजुर सर,
अब के छ त, अब तपाईँहरू के गर्नुहुन्छ त?
अब हामी हाम्रै सम्बन्धित निकायमा डिभिजन वन कार्यालयमा हामी यहाँ यसरी हाम्रो उपस्थिति थियो।
हजुर,
यहाँ यस्तो कुरा खबर हामी सुनेर यहाँ आएका थियौँ, यसरी आएको थियौँ। मेयर साहबसँग डाइरेक्ट कुरा हुँदाखेरि यो चाहिँ यो स्थानीय निकायको जग्गा हो, तपाईँहरूको यो जग्गा होइन, हामी यहाँ जबरजस्ती गरेका होइनौँ, हामीले हाम्रो क्षेत्रमा हामीले फ्याक्ट्री खोल्न लागेका हौँ भन्ने खालको उहाँले जवाफ दिएपछि हामी यही कुरा यही अनुसारको प्रतिवेदन हाम्रो डिभिजन वन कार्यालयमा हामी पेस गर्छौँ।
यो चाहिँ डिभिजन वनको निर्देशन अनुसार आउनुभएको तपाईँहरू?
हामी डिभिजन वन कार्यालयकै निर्देशन अनुसार आएको हो होइन। त्यहाँ त्यस्तो हुँदैछ भनेपछि के हो त त्यो, कस्तो ठाउँ रहेछ, त्यहाँ के हुँदै रहेछ, तिमीहरू जा हो त्यहाँ निरीक्षण गर।
हजुर, तपाईँहरूको भनाइ चाहिँ यहाँ बन्न हुँदैन,
यहाँ चाहिँ बनोस्, यो संरचना विकासको लागि हुनुपर्छ, तर एउटा प्रावधान छ, सरकारी निकायले सरकारी निकायसँग समन्वय गरेर काम गर्न सकिन्छ।
जग्गाको भोगाधिकार लिने।
भोगाधिकार लिएर उहाँले आफ्नो भोगाधिकार प्रयोग गरेर मन्त्रीमण्डल मन्त्री स्तरीय निर्णय गराएर भोगाधिकार लिएर गर्नुभयो भने उहाँलाई पनि साह्रै उत्तम हुन्छ, उचित हुन्छ, हामीलाई पनि सजिलो
हामीलाई पनि सजिलो।
हजुर,
भन्ने कुरा मात्रै हो। हामीले हाम्रो चाहिँ अब।
तपाईँहरूले धेरै हामीलाई दुःख दिनुभएको छ। सुन्नु, फोहोर नफाल भन्छ एउटा है, कहाँ फाल्नुपर्ने भन्ने देखाउँदैन है।
बन्ने
धेरै छ नि त तपाईँहरूको त कुरा त। धरान उपमहानगरपालिका भनेर त इटरीसम्म हाम्रो सिमाना छ यार, त्यसमाथिको स्वामित्व छैन हाम्रो
अब त्यही त, अब
होइन।
मेरो चाहिँ भनेको के भने सर, त्यसलाई
हरेक कुरालाई तपाईँहरूले कम्प्लिकेटेड बनाइराख्नु भएको छ।
हामीले गरेको नजर जसले नियम कानुन बनाएको छ होइन हजुरहरू होइन, अनि त कसरी बनियो त?
हजुर, त्यो नियम कानुन त हामीले बनाउने हो, हामीले त बनाउने हो त त्यो कुरा होइन, हामीले बनाउने हो नियम कानुन।
त्यसमा भनेकै छ फोहोर फाल्न पनि हुँदैन, बकाइदा आएको छ कि फोहोर फाल्न पाइँदैन जङ्गलमा, अब कसले बनाइदियो त हजुर?
फोहोर चाहिँ कहाँ फाल्ने त?
अनि कहाँ फाल्ने त, फाल्ने चाहिँ कहाँ त?
खोल्ने कहाँ फाल्ने? होइन,
एउटा कुरा तपाईँले जवाब दिनुहोस् कि तपाईँहरू बाँच्न आउनुभएको कि कुनै पत्र लिएर आउनुभएको छैन, मेयर साहबलाई थमाउन सक्नुहुन्छ, यो तपाईँहरूको प्रक्रिया भएन भनिदिनुहोस् न तपाईँ।
पत्र म बुझ्दिनँ अहिले, अफिसमा बुझ्छु, अफिसमा बुझ्छु,
होइन यसो छ हजुर, अहिले
हो,
अफिसमा बुझ्छु।
मेयर साहब भेट्न
त्यो कुरो गर्नुपर्ने हो जस्तो लाग्छ।
तपाईँहरू अब आउँदाखेरि यो बस्ती कसरी बस्यो त्यतिखेर तपाईँले कहाँ के हेर्दै हुनुहुन्थ्यो त्यो पनि लेखेर ल्याउनु। यो अगाडिको संरचना कसले बनायो, कसले बनाउनु दियो त्यो पनि लेखेर ल्याउनु। यो अगाडि त्यो पुरै छ नि त, यहाँ त 100 बस्ती होला होइन, 100वटा घर होला है। यो हुँदाखेरि कहाँ हुनुहुन्थ्यो त्यो पनि लिएर बस्नु, के अरे लिएर आउनु। ती उत्तरहरू मैले लिखतमा पनि सोधेको छु, तपाईँको डिएफओलाई लिखतमा सोधेको छु, उत्तर आएको छैन है। एउटा चन्द्र के जति भन्ने थियो त्यो सरुवा लिएर गयो होइन, उत्तर आएको छैन। तर मान्छे चाहिँ सरुवा लिएर गयो, ऊ चाहिँ आएको छैन। त्यो उत्तर लिएर ठ्याक्क आउनुहोस् होइन, त्यस पछाडि म सबै कुराहरू त्यसको उत्तर मैले कहाँ के गिरो गर्नुपर्छ दिन्छु।
लेखिन्छ सर, हिजो तपाईँको अफिसमा हामीले पुऱ्याएको छौँ क्या, लेटरहरू पुऱ्याएको छौँ।
ल ल ठिक छ, तपाईँहरू अहिले लाग्नुहोस् ल, हामीलाई उ नगर्नु।
त्यही त अफिसमा आउनु भइरहेछ।
अफिसमा हिजै पुऱ्याइसकेको छ।
के चाहिँ तपाईँहरूले लानुभएको थियो अफिसमा?
हिजो हामीले हाम्रो अफिसबाट चाहिँ उहाँहरूलाई लिखित कागजहरू चाहिँ हिजो बुझाइसकेका छौँ।
के कागजमा के भनिएको छ म्याम, के कुरा राख्नु भएको छ तपाईँहरूले?
अफिस भन्नाले कुन अफिसबाट चाहिँ?
कागजमा हामीले चाहिँ अब यो कागजी रूपमा चाहिँ तपाईँहरूको यो सामुदायिक वनभित्र छ, यसलाई चाहिँ समन्वय गरेर चाहिँ काम गर्नुपर्छ भन्ने लिखित रूपमा चाहिँ कागजहरू लेखेर हिजो बुझाउने काम गरेको।
को कोसँग समन्वय गर्नु पर्यो उहाँहरूले?
हजुर, वनसँग चाहिँ
वनसँग समन्वय।
जस्तो उहाँ होइन, के चाहिँ गर्दाखेरि यहाँ उद्योग तपाईँहरूको उद्योगै खोल्नु हुँदैन भन्ने हो कि?
हामी विकास विरोधी होइन, विकास गर्नुपर्छ तर समन्वय गरेर बनाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
भनेको तपाईँहरूलाई जानकारी मात्रै दिँदा हुने हो कि?
फ्याक्ट्री चाहिँ बनाउनु गलत हो जस्तो लाग्छ तपाईँहरूलाई?
गलत भनेकै छैन हामी।
हजुर,
साबुन फ्याक्ट्री बनाउनु गलत होइन, राम्रो हो। तर यो हाम्रो विधान कार्ययोजनामा चाहिँ जलकन्या सामुदायिक वनभित्रको क्षेत्र भएको हुनाले चाहिँ ऐलानी त ऐलानी नै हो।
यो त ऐलानी भनिएको छ त।
वन क्षेत्रको केही वनको परिभाषा केही ऐलानीमा भएको वनहरूलाई नै संरक्षण गरेर राष्ट्रको जग्गालाई नै केही भूभागलाई नै वन बनाएर त्यसलाई नै वन भनिन्छ क्या।
यहाँ त कुनै न कुनै संरचना बन्ने कुरा त भइराखेको रहेछ नि त।
ऐलानी त व्यक्तिगत।
जस्तै चिल्ड्रेन पार्क बनाउने भएपछि अहिले साबुन फ्याक्ट्री बनाउने संरचना त बन्ने कुरा त रहेछ नि त।
हजुर होइन, त्यसरी त्यस्तो हो नि त। चिल्ड्रेन पार्क बनाउनुलाई त उनीहरूको विधान कार्ययोजना बनाएको छ, त्यो भित्र चाहिँ चिल्ड्रेन पार्क बनाउने भन्ने एउटा भावी योजनाहरू बनाएको छ क्या सामुदायिक वनमा।
जसरी तपाईँहरूलाई भन्नाले कसले उजुरी गर्यो, कसो चिल्ड्रेन पार्क बनाउनेहरूले उजुरी गरेर त्यसरी आउनुभयो कि?
त्यसको पनि समन्वय भएको होला नि त।
चिल्ड्रेन पार्क बनाउनेले उजुरी गरेको होइन, हामीलाई सामुदायिक वनले चाहिँ हाम्रो भनाइहरू सुनेन। सामुदायिक वनको उसले चाहिँ हामीलाई चिठी आएको छ क्या, हामीलाई थप सहयोग गरिदिनु भनेर हामीलाई गुनासो आएको छ, चिठी आएको छ, त्यसैले हामी यहाँ फिल्डमा चाहिँ आएको।
सामुदायिक वनले गुनासो गर्यो, कम्प्लेन गर्यो। जस्तो अब तपाईँले भन्नुभयो नि समन्वय भन्नाले चाहिँ नगरपालिकाले के गर्दा चाहिँ हुन्छ, त्यो प्रक्रिया चाहिँ के हो?
नगरपालिकाले यो सामुदायिक वनको भूमिलाई चाहिँ अब समन्वय गरेर माथि विभागसम्म समन्वय गरेर यसलाई चाहिँ डिपिआरहरू बनाएर चाहिँ राम्ररी बनाउँदाखेरि हामी विकास विरोधी होइन, कागजी कुराहरू चाहिँ मिलाएर बनाउनु पर्यो भन्ने हाम्रो माग हो।
त्यो जस्तो कार्यपालिकाले गरेको निर्णयहरू त तपाईँहरूसम्म त आएकै होला, त्यो पत्राचार हामीले गरेको छौँ भनेको थियो नगरपालिकाले, छैन है?
छैन, आएको छैन, हामीसँग केही आएको छैन।
तपाईँ चाहिँ यता वन समूहको कि इलाका वनको?
म चाहिँ अहिले इलाका वन कार्यालयको चाहिँ अहिले म उता सब विष्णु पादुकाको चाहिँ सब डिभिजनको निमित्त छु अहिले होइन, यो कार्यक्षेत्र चाहिँ हेर्छु मैले।
वनको कर्मचारी हो। ए सब इलाका के अरे विष्णु पादुका सब डिभिजन कार्यालयको निमित्त प्रमुख।
विष्णु पादुका सब डिभिजन।
निमित्त प्रमुख। के नाम हजुरको?
हजुर, अहिले चाहिँ फुलकुमारी भोटे।
फुलकुमारी।
फुलकुमारी भोटे।
मेयर साहबले तपाईँहरूलाई उपचार
हामीले त बारम्बार नगरपालिकालाई चिठीहरू बुझाएको छ, हिजो नै भर्खरै हामीले चिठी बुझाएको छौँ क्या मेयर साहबलाई।
हिजोको भरमा त सुन्नु हुँदै होला, हिजो कार्यव्यस्तताले हेर्न भ्याउनु भएन होला, आज भेटिनु भएन होला नि त।
अब
त्यस हिसाबले फिल्डमै
अब उहाँको कर्मचारीले हामीले भरपाई गरेर चिठी लिखित रूपमा हामीले बुझाएको छौँ।
जस्तो अबको अगाडिको तपाईँहरूको के हुन्छ प्रोसेस? कामै रोकिदिनुहुन्छ यहाँ अथवा
अबको हामी काम रोक्ने भन्दा नि अब प्रक्रियामा मिलाएर जाओस्, प्रक्रिया मिलाएर चाहिँ बनाउनु भन्ने चाहिँ हाम्रो माग हो।
मानव प्रक्रिया गएन भने अवरोध गर्नुहुन्छ, रोक्नुहुन्छ?
अब प्रक्रियामा गएन भने त अब मैले मात्रै भनेर हुँदैन, मभन्दा मेरो डिभिजनमा डेफु साहब हुनुहुन्छ होइन, क्षेत्रको सरहरू हुनुहुन्छ, उहाँहरूले के गर्नुहुन्छ त्यो मैले भन्न सकिँदैन।
जस्तो यहाँ त
तपाईँ उता डिभिजन वन इनारबाट आउनुभयो नि त, अब तपाईँहरूको के हुन्छ स्टेप अगाडि?
हजुर सर, अगाडि अब हाम्रो मेरो सिनियर सर हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ
सिनियर सर भन्नाले को हुनुहुन्छ यहाँ आउनु भएको छ?
हाम्रो सर हुनुहुन्छ।
ए।
किनभने यता घरहरू बन्दाखेरि आँखा चिम्लेकै हो तपाईँहरूले, यो विकासको लागि त आँखा चिम्लिदिँदा हुन्थ्यो होला नि त।
हामीले कहिले पनि चिम्ले होइन, यसो छ, हामी चिम्लेको होइन, होइन।
किनभने वन नोक्सान भएको छैन,
वनको कुरा कस्तो छ कि यो ढुङ्गा गिटी मात्रै ओपन ठाउँ छ, खाली ठाउँ छ भने त्यसलाई यो जङ्गल होइन भन्न मिलेन, त्यो पनि वनै हो।
वन नै भन्छ। वनको क्षेत्र भयो समित हो।
भोग वनको भोग अधिकार क्षेत्रको, त्यो वन क्षेत्रको भोग अधिकार लिएर गर्न मिल्छ, तर अब त्यतिकै गर्दाखेरि त्यो गलत हुन आउँछ, त्यति मात्रै हो। यो गर्नु अब समुदाय वनको जग्गा छ, समुदाय वनको जग्गामा त्यतिकै गर्दाखेरि त्यो नियमसङ्गत मिलेन, त्यति हो।
यो सामुदायिक वनले तपाईँहरूलाई के उजुरी गर्यो?
उजुरी भन्दा पनि हाम्रो नगरपालिकैबाट निर्णय गएको थियो वन कार्यालयमा, अनि त्यो अनुसार हेर्दा र बुझ्दाखेरि यो समुदाय वनको जग्गा छ भने थाहा भयो। त्यो अनुसारै समुदाय वनको जग्गामा नियमअनुसार होस् भन्ने हाम्रो सोच हो। विकास पनि हुनुपर्छ, विकास विरोधी पनि होइन, विकास पनि हुनुपर्छ, तर नियमअनुसार होस् भन्ने चाहना हो हाम्रो सोच हो, त्यति।
अब मेयर साहबले के भन्नुभयो भने यो बस्ती कसरी बस्यो, यो माथिको संरचना त्यो टहराहरू कसरी बन्यो, त्यो पहिले त्यो लिएर आउनुहोस्, भनेर भन्नुभयो।
एउटा कुरा सर, एउटा कुरा कसैलाई कारबाही गर्दाखेरि यो भन्न मिल्छ, पहिले उसलाई कारबाही गर्नु त्यसपछि मलाई गर्नुहोस्।
तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
त्यो त अब जहाँ जसलाई भेट्ने हो, जहाँ जे देख्ने त्यो गर्ने हो, होइन?
मतलब तपाईँहरूको भनाइअनुसार चाहिँ के छ भने यो पनि वनकै एरिया भने तपाईँले यो बस्ती बसाउँदाखेरि समन्वय नै गरेर बसाउनु भएको हो?
त्यसको लागि सुन्नु, त्यो पनि होइन, त्यो बनिसकेको संरचना कहिले भयो त्यो छुट्टै कुरा हो। अहिले हुँदै गरेको लागि अब त्यसको नियममा यो पनि बनाउन त मिलेन नि त नियमअनुसार, होइन? त्यो कुरा हो कि अब त्यो बन्यो, अब हामी पनि गर्छौँ, त्यो त कतिको जायज होला आफै विचार गर्नुपर्ने कुरा हो, होइन? हाम्रो सोचको नियमअनुसार होस्, हामी पनि विकासको लागि विरोधी होइन, हामी पनि विकास हुनुपर्छ भन्ने चाहना हो, तर नियम अनुसार होस्, त्यति मात्रै चाहना, अरू केही होइन।
अब के गर्नुहुन्छ त तपाईँहरू अगाडि?
हामी उहाँहरूलाई चिठी पनि लेखेको थियौँ कि सर यो जग्गालाई भोग अधिकार लिने तरिका यस्तो यस्तो छ, वन ऐन र नियमावलीमा प्रावधानहरू के के छन् पुरै हामी लेखेर पठाएका छौँ मेयर साहेबकै अफिसमा, होइन? अब उहाँले त्यो हेर्नुभयो होला पक्कै, होइन? त्यसपछि उहाँले के सोच्नुभयो थाहा छैन।
तर उहाँको अघिको बडी ल्याङ्ग्वेज, उहाँको भनाइहरूले त अब उहाँको यो गति त रोकिएला जस्तो छैन, काम त रोकिँदैन।
यसो छ, त्यो छुट्टै कुरा हो, होइन? उहाँले आफ्नो हिसाबले गर्नुहुन्छ, उहाँले के सोच्नुहुन्छ आफै कुरा हो। तर हामीले एउटै आज रिक्वेस्ट गर्न आएको कि यो वन क्षेत्रको जग्गा हो, नियमअनुसार बनोस् भन्ने चाहना हो, त्यति मात्रै हो। जग्गाको भोग अधिकार लिएर बनाउनुहोस्, होइन? त्यसमा बरु हाम्रो सहयोग रहन्छ भन्ने हाम्रो सोच र अपेक्षा, र त्यही अनुसार आज हामी भन्नको लागि आज आएको।
तपाईँको शुभ नाम?
म चाहिँ जीवन कुमार यादव हो, सहायक वन अधिकृत, इनर्वामा बस्छु, डिभिजन वन कार्यालयमा।
हस्, thank you.
काठमाडौँको मेयर र तपाईँको चाहिँ भेट भएको विषयमा चाहिँ साउजीसँग फोटो एउटा भाइरल भएको थियो, साँच्चै भेट भएको छ कि छैन?
छैन, भेट भएको छैन,
त्यो चाहिँ एडिटेड फोटो, फोटोसप हो।
एडिटेड फोटो हो, भेट चाहिँ भएको छैन।
तर शुभचिन्तकहरूले तपाईँहरू दुईको चाहिँ भेट भएर हात मिलाएर सँगै चिया खाएको चाहिँ धेरैले देख्न चाहेका रहेछन् मेयर साहब।
त्यो पनि अब धेरै छिटो पुरा हुँदैछ।
ए, संवाद प्रक्रिया अगाडि बढिसक्यो हो।
हाम्रो सायद चितवनमा भेट हुन्छ कि रविजीको त्यो पानीको प्रोजेक्ट कम्प्लिट भएपछि उहाँले अघि बिहान मलाई फोन गर्नुभएको थियो, होइन रवि लामी।
ए, त्यो कुरा भइरहेको छ। ए, बालेन शाहले? ए, रवि लामिछानेले।
अनि तपाईँ नै हो मेरो प्रेरणाको स्रोत, हाम्रो प्रेरणाको स्रोत भनेर भन्दाखेरि उहाँले भन्नु यो उसमा पनि भन्नुभएको छ, मलाई फोनमा पनि अघि बिहान भन्दाखेरि चाहिँ
ए, भनेपछि त्यो कार्यक्रममा बालेन्द्र शाह पनि आउनुहुन्छ?
बोलाउँछु भन्नुभएको छ नि। ऐन्द्र विक्रम बेगा एउटा लोकप्रिय नाम हो धरानको, र हर्क साम्पाङ र ऐन्द्र विक्रम बेगा दुईजनाले चाहिँ यिनीहरूले काम बरु नगरोस् तर भ्रष्टाचार चाहिँ गर्दैन है।
हो हो। ए,
एउटा फिलिङ्स चाहिँ के रहेछ भने अब सबै आउँछ बिगार्छ मात्रै है, कतिले खोला बेचेर खाइदिन्छ, कतिले जङ्गल बेचेर खाइदिन्छ, कति पार्टीबाट आए पनि उहाँले अहिलेसम्म म पार्टीको हो भन्ने खालको मलाई अनुभूत हुने खालको व्यवहार उहाँले देखाउनु भएको
हजुर। ए,
मेरो आवाज मिडियालाई सब्सक्राइब गरिदिनु होला।
टोली आयो है, टोली आयो है।
सम्पूर्ण दर्शक महानुभाव, यो माया धरानी साबुनको यो फ्याक्ट्री निर्माण स्थलमा यति बेला नगरका उपमेयर आइन्द्र विक्रम बेगा पनि यति बेला आइसक्नु भएको छ।
उहाँहरू नै हो। अब पहिले हामी चाहिँ नि स्कुलसम्म र उहाँको समयमा हामी सहयोग गरेको, उहाँको म्याडम, उहाँ चेली। अब उहाँहरूले चाहिँ अब भूमिका बाँधेर तपाईँहरू सुरु गरिहाल्नु, समय अलिकति उ छ क्या होइन। विजयजी नै सुरु गर्नु।
दाइ पनि यतै आउनु।
तपाईँ
नमस्कार सबैलाई।
हजुर।
अब हाम्रो अभिभावकको रूपमा, नगरको अभिभावकको रूपमा नि हर्क साम्पाङै हुनुहुन्छ।
अब यहाँ
यता हाम्रो भाइ पनि विजय साम्पाङ राई हो।
साम्पाङ नै उहाँ फेरि
उहाँको दाइ दिल्ली विक्रम माक्रियाङ राईले चाहिँ बेलायतबाट
हजुर अध्यक्षज्यू,
ए,
यहाँको नगरको अभियानको लागि, यहाँले उठाउनु भएको खानेपानी अभियानको लागि रु 1,01,111 पठाउनु भएको
कहाँ पो
हजुर।
छ बेलायतबाट। उहाँको शुभ नाम, दाईको शुभ नाम चाहिँ दिल्ली विक्रम राई हो।
के को लागि पो तपाईँले बोलाउनु भएको थियो?
उहाँले आफ्नो स्वर्गीय दिवंगत माता सानो विष्णुमाया, सासु आमा विष्णुमाया राई र
ए हो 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 हो, यहाँ म पारिपट्टि छु, आउँछ म अब है त। ल हजुर, यहाँ हामीसँगै छ है, ल यहीँ छ नजिकै, यहाँ
आमा विष्णुमाया राई र सासु आमा रत्नमाया राईको स्मृतिमा रनमाया, आमा विष्णुमाया राई र सासु आमा रनमाया राईको स्मृतिमा यहाँको हाम्रो नगरका प्रमुख, नगरका पिता हर्क साम्पाङज्यूले उठाउनु भएको नगरवासीहरूलाई यो पानीको जुन काकाकुल छ त्यसका लागि स्थानीय स्रोतहरू सङ्कलन गरेर पानीलाई अलिक सहज बनाऊ भन्ने जुन अभियान थाल्नुभएको थियो, यो अभियानलाई सेवा पुगोस्, सहयोग पुगोस् भनेर रु 1,01,111 पठाउनु भएको छ।
रहनमाया।
त्यो हस्तान्तरण गरिदिनु लागि म भाइ विजय प्रकाश राईज्यूलाई अनुरोध गर्दछु। र यो अभियानमा हामी सम्पूर्ण नगरवासी, सहयोगदाता, इच्छुक महानुभावहरू, पत्रकार मित्रहरू र यो विकास प्रेमी, विकासका लागि अभियानकर्मी सम्पूर्ण महानुभावहरूलाई साथ सहयोग गरिदिन हुन हामी अनुरोध गर्दछौँ र हस्तान्तरण गरिदिनु हुन म मेयरज्यूलाई नै यो रकम
ए उहाँले
दत्तबहादुर दाईज्यूले आर्थिक संयोजक रहनुभएको छ, उहाँलाई हस्तान्तरण गरिदिनु अनुरोध गर्दछु। ल, यसपछि हाम्रो नगर अभिभावकज्यूको आफ्नो मन्तव्य थोरै दुई शब्द हामी दाईलाई सन्देश पठाउन चाहन्छौँ।
हो, ठिकै छ। के अरे को को हुनुहुन्छ दाताको नाम चाहिँ के छ? स्वर्गीय आमा तथा सासु आमा विष्णुमाया राई तथा नरमाया राईको स्मृतिमा धरान 15 नौलोपथ हाल अक्सफोर्ड बेलायत निवासी भूतपूर्व ब्रिटिस सैनिक 21/16 21/99 GTR Delhi Vikram Rai र उहाँको जीवन सङ्गिनी कुमारी राईबाट भनेर चाहिँ नि पठाउनु भएको छ। 1,01,111 रुपियाँ। र यो उहाँले हाम्रो चाहिँ नि दाजुले लेख्नुहुँदैछ। धन्यवाद छ यो सहयोग गर्नुहुने उहाँलाई। हामी काम गरिरहेका छौँ र यो फिल्डमा काम गर्नका लागि अब धेरै खालको सहयोग चाहिँदो रहेछ। त्यसमा चाहिँ नि अब यहाँहरूले आर्थिक सहयोग पनि गरिराख्नु भएको छ। के अरे आफ्नो पितृको नाममा एउटा के अरे पुण्यको दान सोसर भनौँ न, यहाँहरूले गर्दै आइराख्नु भएको छ। विशेष गरी युकेमै बस्नुहुने हाम्रा भूतपूर्व सैनिक दाजुभाइहरूले, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र यो सहयोगलाई हामी कहाँ चाहिँ नि ल्याइ पुर्याउनका लागि हाम्रो नगरका
विजय
विजय उपप्रमुखज्यू को चाहिँ नि चिनजान रहेछ उहाँ हाम्रो चाहिँ नि
विजय सम्पाङ।
हजुर, विजय भाइ।
विजय राई सामाङ राई एनिवे चाहिँ नि उहाँहरू होइन सबैजना जति आउनु भएको छ यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यहाँ चाहिँ हामी खासमा के गर्दैछौँ त भन्ने बारेमा छोटो, यो धरानमा केही उत्पादन पनि हुनुपर्छ होइन। अब यो माया लाग्छ क्या, यहाँ आउँछु खालि बगरको ढुङ्गा टिप्यो अनि तिरमा कुट्यो, यसरी चाहिँ नि वर्षौँ वर्ष दशकौँसम्म मान्छेले जीविकोपार्जन गरिराख्नु भएको छ। यस्ता मान्छेहरूलाई चाहिँ यसो होइन सेडभित्रै घरभित्रै चाहिँ नि यसो चाहिँ नि कामहरू गरेर पनि जिउ पाल्न सक्ने वातावरण हामीले बनाउनुपर्छ जति सक्दो हाम्रो आर्थिक चाहिँ नि स्रोतले भ्याएसम्म भन्ने मनसायका साथ हामी यहाँ साबुन फ्याक्ट्री बनाउँदैछौँ होइन। माया धराने नामको साबुन फ्याक्ट्री हामी बनाउँदैछौँ। त्यसको लागि चाहिँ श्रमदान गर्नका लागि यहाँ आउनुभएको छ दिदीबहिनीहरू दाजुभाइहरू। उहाँहरूले यो ढुङ्गा सङ्कलन गर्ने, खोलादेखि यहाँ ल्याउनेदेखि लिएर यहाँनिर चाहिँ नि होइन कुट्नेदेखि लिएर सबै काम गरिराख्नु भएको छ। खासमा यो जानकारी मैले यहाँ कोही नयाँ आउनुभएको छ भने यहाँहरूलाई मैले यो गराउन चाहेँ कि खासमा यो चाहिँ के को लागि गर्दैछौँ भन्दाखेरि चाहिँ खासमा त्यो हो। र हाम्रो पानीको अभियान त हाम्रो बाँकी नै छ। थुप्रै थुप्रै पानीको अभियान हामीले चलायौँ, तर अहिले चाहिँ नि अब खोलामा पानी नरहेको कारणले गर्दा अब अहिले हामीले चाहिँ नि केही समय चाहिँ अब स्थगित राखेका छौँ। तर कोशीबाट पानी ल्याउने काम हाम्रो चाहिँ नि त्यसको लागि सम्भाव्यता अध्ययनहरू हुँदै नै छ र सम्भवतः भोलि नत्र पर्सि हामी चाहिँ नि त्यता जानेछौँ फिल्डमा र सम्बन्धित निकाय र सम्बन्धित तपाईँको चाहिँ नि तहहरूलाई पनि पत्रहरू बुझाउने हाम्रो चाहिँ कार्यक्रम रहेको छ। र यिनै हुन् हाम्रा।
मेयर साहब, जस्तो तपाईँको कामलाई, अभियानलाई चाहिँ होइन भौतिक र नैतिक रूपमा धेरैले समर्थन गर्नुभएको छ, देश विदेशमा भएको नेपालीहरूले आर्थिक रूपमा पनि सहयोग गर्नुभएको छ, यसले काम गर्न कतिको ऊर्जा मिल्दो रहेछ?
खासमा मान्छेलाई काम गर्नका लागि अरूबाट नै समर्थन चाहिन्छ, आफ्नो मूल्याङ्कन आफै गर्नु मिल्दैन होइन।
हो,
म राम्रो छु कि छैन त भन्ने कुरा चाहिँ अरूले भनिदिने हो र त्यो कुरा चाहिँ मेरो व्यवहारमा देखिने हो होइन।
हजुर,
अनुहारमा, रूपरङमा, आफ्नो चाहिँ लवाइ खवाइमा भन्दा पनि आफ्नो व्यवहार कस्तो छ त्यसमा देखिने हो। र जे जे खालको फिडब्याक हामीले पाएका छौँ सोसाइटीबाट, पब्लिकबाट, त्यो देख्दाखेरि चाहिँ अझ धेरै उत्साह बढ्दो रहेछ कि।
हो,
अब यसरी यहाँ अब कहाँ कहाँबाट सम्झिनुहुन्छ, हामीलाई देख्नुहुन्छ होइन, अनि सहयोग गर्नुहुन्छ।
हो,
अब यो भनेको त ठुलो हो नि त हाम्रो लागि त होइन।
अनि आर्थिक सहयोगसम्म पनि गरिराख्नु भएको छ, यो छ। र यसलाई चाहिँ नि त्यहाँसम्म चाहिँ नि पुर्याइदिने तपाईँहरूको क्यामेरा र तपाईँहरूको एउटा लगन, तपाईँहरूको कार्यप्रति पनि म धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। यदि तपाईँहरूको क्यामेरा नभइदिएको भए, तपाईँहरूको युट्युब र फेसबुक नभइदिएको भए आज हामीले गर्दै गरेको कुरा के गर्दैछ गर्दैछ हुन्थ्यो होला। उहिले त्यस्तो थियो नि एक जमाना, कहाँ के हुँदैछ कसैलाई केही थाहै हुँदैन थियो।
गुमनाम हुन्थ्यो।
त्यसले गर्दाखेरि यसलाई चाहिँ नि सर्वत्र व्यापक बनाइदिनका लागि तपाईँहरूको क्यामेराको पनि धेरै धेरै ठुलो भूमिका छ। सधैँ सधैँ तपाईँहरूले यसरी नै साथ सहयोग हामीलाई गरिरहनु होला। हस् है,
अर्को एउटा जोडौँ न म, काठमाडौँको मेयर र तपाईँको चाहिँ भेट भएको विषयमा चाहिँ साउजीसँग फोटो एउटा भाइरल भएको थियो, साँच्चै भेट भएको छ कि छैन?
छैन, भेट भएको छैन,
त्यो चाहिँ एडिटेड फोटो, फोटोसप हो।
एडिटेड फोटो हो, भेट चाहिँ भएको छैन।
तर शुभचिन्तकहरूले तपाईँहरू दुईको चाहिँ भेट भएर हात मिलाएर सँगै चिया खाएको चाहिँ धेरैले देख्न चाहेका रहेछन् मेयर साहब।
त्यो पनि अब धेरै छिटो पुरा हुँदैछ।
ए, संवाद प्रक्रिया अगाडि बढिसक्यो हो।
हाम्रो सायद चितवनमा भेट हुन्छ कि रविजीको त्यो पानीको प्रोजेक्ट कम्प्लिट भएपछि उहाँले अघि बिहान मलाई फोन गर्नुभएको
ए, त्यो कुरा भइरहेको छ। ए, बालेन शाहले?
होइन, रवि लामी।
ए, रवि लामिछानेले।
अनि तपाईँ नै हो मेरो प्रेरणाको स्रोत, हाम्रो प्रेरणाको स्रोत भनेर भन्दाखेरि उहाँले भन्नु, यो उसमा पनि भन्नुभएको छ, मलाई फोनमा पनि अघि बिहान भन्दाखेरि चाहिँ
ए, भनेपछि त्यो कार्यक्रममा बालेन्द्र शाह पनि आउनुहुन्छ?
बोलाउँछु भन्नुभएको छ नि उहाँले, उहाँको घोषणा छ त्यसमा।
ए ए
के अरे अब त्यो चाहिँ अब उहाँले प्रोजेक्ट
कहिले हुन्छ होला, हामी पनि जानकारी पाउनु, हामी पनि त्यो अवसर नछुटोस् भन्ने चाहन्छौँ।
कहिले सिद्ध्याउनुहुन्छ अब?
तपाईँ जानुहुन्छ मेयर साहब त्यहाँ? मेयर साहब तपाईँ जानुहुन्छ?
त्यसमा के अरे 95% जान्छु।
है। अनि अहिले एउटा स्ट्याटस पनि लेख्नु भएको थियो, जस्तो स्वतन्त्रहरूलाई चाहिँ चारैपट्टिबाट घेराबन्दी गरियो, म बालेन्द्र शाहको समर्थनमा छु भन्नुभएको थियो। साँच्चै अप्ठ्यारो पर्या हो, राजनीतिक दलहरूले तपाईँहरूलाई घेराबन्दी गरे हो मेयर साहब?
त्यसो भन्न मिल्दैन है, त्यसो भन्न मिल्दैन, तर उहाँलाई चाहिँ अलिक धेरै गरेको हो कि जस्तो लागेको छ कि।
है, यहाँ चाहिँ राम्रो छ। यता नेकपा माओवादी केन्द्रबाट हुनुहुन्छ उपमेयरज्यू, कतिको साथ सहयोग छ उपमेयरज्यूलाई नै हामी सोध्छौँ है फेरि।
उहाँ त अनि उहाँ त होइन, उहाँ मैले पहिला बोलेँ अनि त्यसपछि उहाँले बोल्नुहुन्छ है।
हुन्छ हुन्छ।
मलाई फिल चाहिँ के लाग्छ भने हाम्रो ऐन्द्र विक्रम बेगा एउटा लोकप्रिय नाम हो धरानको, र हर्क साम्पाङ र ऐन्द्र विक्रम बेगा दुईजनाले चाहिँ यिनीहरूले काम बरु नगरोस् तर भ्रष्टाचार चाहिँ गर्दैन है भन्ने यो हो क्या है।
हो हो। ए ए,
जनताले त्यो भनेर धेरै कुराहरू आशा गरेका छन्। एउटा
तपाईँको अभियानलाई उहाँको पूर्ण साथ छ त्यसो भए?
मैले महसुस गरेको छु उहाँको त्यो साथ छ।
ए हजुर
र के छ भने धराने जनताले चाहिँ खासमा के भनेर पनि हामीलाई चाहिँ पठाएको जस्तो लाग्छ भने नि,
हजुर हजुर।
अब हाम्रो सबै कुरा मन पराएर पठाउनु भएको चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ है।
हजुर हजुर हजुर।
एउटा फिलिङ्स चाहिँ के रहेछ भने अब सबै आउँछ बिगार्छ मात्रै है, कतिले खोला बेचेर खाइदिन्छ, कतिले जङ्गल बेचेर खाइदिन्छ, कतिले जलाधार के के जति भन्छ है।
हजुर।
यो दुईटालाई चाहिँ पठायो भने होइन बरु नबनाओस्, यतिकै बचाइदियोस् भनेर चाहिँ हामीलाई पठाएको जस्तो लाग्छ।
हजुर, बिगार्न चाहिँ बिगार्दैन। ए
र त्यो अर्थमा चाहिँ नि हामीलाई त्यो खालको मेन्डेट पनि हो जस्तो लाग्छ। र अर्को कुरा त अब उहाँ पार्टीबाट आए पनि उहाँले अहिलेसम्म म पार्टीको हो भन्ने खालको मलाई अनुभूत हुने खालको व्यवहार उहाँले देखाउनु भएको छैन।
ए
तपाईँहरूले देखिराख्नै भएको छ होइन, हामी सधैँ सँगै नै छौँ।
हो हो।
तर
गोलमा अस्तिको फुटबलमा पनि केमिस्ट्री मिल्यो, यो चाहिँ रमाइलो प्रश्न।
हामी बिचमा मिसअन्डरस्ट्यान्ड क्रिएट गर्नका लागि मान्छेहरू अब धेरै अरू पनि हुनसक्छ होइन, लागिराखेको हुनसक्छ, कता कता मलाई त्यो पनि फिल हुन्छ।
हो हो हो।
तर म जहाँसम्म लाग्छ उहाँ जतिको शिक्षित व्यक्ति र एउटा नैतिक तपाईँको निष्ठावान व्यक्तिले हर्क साम्पाङ जस्तो एउटा भनौँ न निष्ठावान व्यक्तिलाई बिना कुनै स्वार्थ बिना कुनै शर्त है एउटा उपमेयरको तपाईँको चाहिँ एउटा क्षेत्राधिकारभित्र रहेर उहाँले मलाई साथ सहयोग गर्नुहुन्छ भन्ने नै मलाई चाहिँ विश्वास गरिराख्नु भएको छ।
हजुर। हो र त्यो गरिरहनु भएको छ आजको दिन है?
कुनै मैले त्यस्तो उहाँलाई मैले मार्किङ गर्नुपर्दा 100मा तपाईँको छैन मैले 100 दिँदा हुन्छ, त्यस्तो कुनै त्यस्तो कता के हो भन्ने खालको छैन।
हो।
र अत्यन्त मिलेर हामी काम गर्छौँ, यहाँले देखिराख्नु भएको छ होइन।
रथको पाङ्रा राम्रैसँग गुडिरहेछ आजको दिन चाहिँ।
रथको पाङ्रा दुईवटा
मेयर साहब, पछिल्लो समयमा अब तपाईँको खानेपानीको अभियान लगभग लगभग अलिकति यो स्रोतको कारणले गर्दाखेरि अब यसलाई लगभग लगभग स्थगित भन्दा पनि हुन्छ होला। अब तपाईँले बाटो निर्माणको लागि भनेर स्ट्याटस पनि हाल्नु भएको छ।
हो लागिरहेछौँ, डङ्की डङ बनाउँदैछौँ।
अब धरानको बाटो अब कस्तो हुन्छ?
घर हल्का तास्ने भन्ने कुरो भएछ, त्यसलाई काट्ने भन्ने कि तास्ने भन्ने?
त्यो चाहिँ म पहिला कन्भिन्स गर्छु। म सुरुमै पुलिस देखाउने मान्छे होइन, होइन। सुरुमा त्यो प्रहरी आतङ्क गरेर यो त्यो गर्नुपर्छ भन्ने विश्वास राख्दिनँ। तथापि राज्यको तपाईँको चाहिँ नि अन्तिम स्वरूप भनेको चाहिँ बल प्रयोगै हुन्छ, होइन।
यो तपाईँको जस्तै लक्षित कुरोहरू चाहिँ अब जस्तै कोशी राजमार्गलाई लक्षित गर्नुभएको हो कि अन्य अब भित्री सडकको लागि हो?
त्यो अरू पनि थुप्रै हो, अरू पनि थुप्रै हो, अलिअलि हामीले एडजस्ट गर्नुपर्छ होला भन्ने हो, होइन। अब सानसानो छ नि त, जस्तै हाम्रो के अरे छाता चोक हेर्नुहोस् न कस्तो छ, होइन स्थिति। अनि त्यसलाई तिनीहरूलाई चाहिँ अलिकति अलिकति होइन सबैले सहमति गरेर चाहिँ अलिअलि अलिअलि बढाउनुपर्छ है। अनि पानीकै मात्रै कुरा गर्यो भनेर भन्यो भने त राम्रो भएन, होइन। अब हामी दुईजनाको पालोमा त सडक पनि चौडा बनाउनुपर्छ भन्ने पनि छ अलिअलि त।
तर सडक मिचेर बनाइएका संरचनाहरू चाहिँ तासिनेछन्, अलिअलि भत्किनेछन् होइन त? नरिसाउनु है भन्नुभएको छ नि तपाईँले भन्नाले उहाँहरूलाई ब्यालेन्स मिलाएर भन्नुभएको छ
हो, त्यो कुराहरू हो। तर होइन धेरै
त्यो कोशी हाइवे चाहिँ अब तिनकुनेसम्म आइसक्यो, बजारतिर चाहिँ अब नबढ्ने नै देखियो कि के हो अब?
यो अत्यन्त अप्ठ्यारो प्रश्न गर्नुभयो तपाईँले, फेरि गरिहाल्नुभयो, होइन।
त्यही त।
अब क्यामेरामा उत्तर नदिई
किनभने नि सर, यो त 1.5-2 वर्ष अगाडि नै त्यो आयोजनाले हामीलाई बाटो क्लियर गरिदेऊ होइन, हामी छिटो बनाउन सक्छौँ, आयोजना सकिन आँट्यो म्याद भनेर भनेको थियो।
भने हो। त्यसमा मैले छलफल गरिरहेको
हजुर
है।
छु होइन, छलफल गरिरहेको छु।
हजुर
न्यूनतम क्षतिमा अधिकतम उपयोगिता होस् भन्ने उसमा जानुपर्छ। हुन त त्यो भनाइ फेरि कन्ट्राडिक्टरी छ, सस्तो र राम्रो भन्ने जस्तो, सस्तो पनि राम्रो हुँदैन, कि त राम्रो किन्नु पर्यो कि त सस्तो किन्नु पर्यो।
हजुर।
हो हो।
त्यसले गर्दाखेरि छलफल गर्दैछौँ त्यहाँ पनि त्यो स्टेक होल्डरहरूसँग।
ठाउँ अलिकति मेरो
यता उपमेयर ज्यूलाई पनि केही कुरा सोधौँ, अलिकति नजिक भइदिनु भए राम्रो हुन्छ।
बोलाउनु भएको?
अनि तपाईँहरूको यस्तो दोस्ती छ, यस्तो मित्रता छ, अभियानमा पनि सारथी हुनुहुन्छ। उपमेयर साहब पनि फिल्डमा त्यति भन्नाले हामीले क्यामेरामा त्यति कैद नभए पनि पर्दा पछाडिको हिरो हो भनेर त हाम्रो मेयर साहबले भनिसक्नु भएको छ होइन, यति साथ सहयोग छ। त्यो हिसाबले के छ उहाँको काम अभियानलाई कसरी लिनु भएको छ? तपाईँले आपत्ति जनाउनु पर्ने विषयहरू आएका छ कि छैनन् आजको दिनसम्म?
मैले अहिलेसम्म आपत्तिजना आइहाल्छ नि बाहिर,
होइन, भित्र चाहिँ गुम्सेर राख्नु भएको छ कि?
त्यस्तो छैन।
हजुर।
तर तपाईँहरू हाँसेर मात्र टार्नु त भएको छैन नि।
यो अब बाहिर चाहिँ अब हाँस्यो हाँस्यो भन्छन्, मेरो बानी हाँस्ने नै छ होइन। अब खै अब यो के भन्ने मैले,
उपमेयर ज्यू यस्तो के जस्तो के भने स्वतन्त्रहरू सफल हुँदै गर्दाखेरि हामी राजनीतिक पार्टीका मान्छेहरूलाई चाहिँ अलिकति अस्तित्व सङ्कट पर्ला भन्ने चिन्ता हुन्छ कि हुँदैन?
यो चाहिँ एकदम पूर्वाग्रही प्रश्न हो।
हो।
यो जनताले कसलाई चुन्छ, कसरी चुन्छ होइन, त्यो अर्को पाटो हो क्या।
हजुर हजुर।
जनताले छान्ने प्रश्न हो यो होइन।
हो हो।
दल सफल कि असफल, व्यक्ति सफल कि असफल, अब जनताहरूले विद्रोह गर्छन्, जनताको विद्रोहलाई सम्मान गर्ने कुरा हो।
हो हो। हजुर।
जनताले मत जाहेर गर्छन्, त्यसलाई सम्मान गर्ने होला सायद मेरो विचारमा।
हो हो।
त्यो पार्टीको प्रश्न हुँदैन। अहिले हामी आयौँ यहाँ, उहाँ चाहिँ हाम्रो मेयर साहब हुनुहुन्छ, उहाँ स्वतन्त्र भनेर स्वतन्त्र होइन त, अहिले धरानी जनताको हुनुभयो नि त, जनताको साझा हुनुभयो।
हो, साझा हुनुभयो।
म हिजो माओवादी केन्द्रको तर्फबाट आएँ, तर म त धरानी जनताको भएँ नि त अहिले।
हो हो हो।
अनि यसलाई अरू एङ्गलबाट हेरिनु हुँदैन। भोलि आवश्यकताको आधारबाट भोलि जनताले खै चर्का चर्की अहिलेसम्म परेको छैन,
बैठकमा कतिको चर्काचर्की पर्छ त? छैन, तातो पिरो भएको छैन आजको दिनसम्म।
खै तातो पनि भएको छैन, पिरो पनि भएको छैन। हामी सल्लाह गर्छौँ, प्रायः हामी सल्लाह गर्छौँ। कुनै विषयहरू आउँदाखेरि अब के गर्ने भन्ने बारेमा अब सरसल्लाह हुन्छ।
ए
अब गर्न पर्ने कुराहरू कारण तर्क राखेर हामी यसरी गर्छौँ, गरौँ भन्ने हुन्छ। अब गर्न नपर्ने कुराहरू यो कारण हामी गर्न सक्दैनौँ, गर्न हुँदैन भन्ने हामी निष्कर्ष निकाल्छौँ। त्यो अनुसार निर्देशन गर्ने कुरा भन्ने कुरा हामीले गर्ने कुरा।
छातीमा हात राखेरै भन्नुभयो यी कुराहरू होइन?
अहिले त्यसरी
भनेपछि अस्ति फुटबल गेम हुँदा जसरी तपाईँ आएर केमिस्ट्री मिलाएको थियो नि, मेयर र उपमेयर भयो भने जस्तो सुकै टिमलाई नै हराउन सक्दो रहेछ भने जस्तै तपाईँहरूको सहकार्य समन्वय भयो भने धरानको समृद्धि र सुख टाढा छैन अब।
होइन, अब हामीले सके जति अघि उहाँले भन्नुभएको जस्तो हामी बिगार्दैनौँ, हाम्रो जोड बनाउने हुन्छ।
हजुर।
अब हामी भ्रष्टाचार गर्दैनौँ, सुशासन कायम गर्ने हाम्रो मिसन हो होइन।
हजुर।
अब विकास र समृद्धिको अभियान भनेको त यो अभियान त साझा अभियान हो।
हजुर।
यो अभियानमा अब केन्द्र र प्रदेशको अभियानलाई कति जोड्न सक्छौँ हामी प्रयत्नरत छौँ।
हो।
अब प्रदेश र केन्द्र पूर्वाग्रही भएन भने धरानको विकास र समृद्धिको सपना साकार पार्नको निम्ति हामीलाई धेरै सहज र सरल हुन्छ।
हजुर।
सहयोग अब हेरौँ, सरकार गठन गर्न बाँकी छ, हुन बाँकी छ। नेपालको अघि तपाईँले भने जस्तो अब अलिकति राजनीतिक संस्कार चाहिँ कहिलेकाहीँ बायस टाइपको हुने गरेको छ।
हो हो,
त्यसलाई म्यानेज गर्नको निम्ति म लाग्छु, हामी लाग्छौँ, म भने हामी लाग्छौँ।
हजुर। अघि धेरै कुराहरू हाम्रो मेयर साहबले भन्नुभयो तपाईँको बारेमा। तपाईँले चाहिँ मेयर साहबलाई कसरी बुझ्नु भएको छ आजको दिनसम्म? सहयात्रा कस्तो चलिरहेछ, कस्तो खालको मान्छे हुनुहुँदो रहेछ?
उहाँ लागेपछि लाग्ने हो, उहाँ लागेपछि लाग्ने हो, अब नछोड्ने हो, काम सम्पन्न गरेपछि छोड्नुहुन्छ उहाँ।
यो हामी जुन
होइन, मैले सुनेअनुसार उहाँ चाहिँ अरू मान्छेहरू चाहिँ बोलेर गर्छन् कि गर्दैन ठेगान हुन,
राम्रो चिन्नु भएको छ मलाई।
होइन बोले होइन, गर्ने पनि हो बोल्ने पनि उहाँको
उहाँ चाहिँ पहिले गरेर बोल्नुहुन्छ अरे, सँगसँगै जान्छ होइन?
सँगै जानुहुन्छ।
हस्,
यो जहाँ हामी उभिएका छौँ नि सर, अब यहाँ साबुन उद्योग माया धराने खुल्दैछ होइन, यो बारेमा तपाईँको के छ, के भन्नुहुन्छ यो?
अब यो मेयर साहबले चलाएको अभियानलाई अब यो के भन्ने हामीले भन्नुहोस् त
हजुर,
यसमा साथ छ उहाँको।
यो अभियान अब माया धरानी अभियान भनेर नगरको प्रमुखले घोषणा गरिसकेको कार्यक्रम धरानकै हुन्छ, धरानी जनताकै हुन्छ, सबैको हुन्छ होइन।
होइन उद्योग
उहाँ अहिले चाहिँ मेयर भएर सञ्चालन गरेको योजना हो नि त होइन, कुनै एक व्यक्ति अथवा हर्क साम्पाङ भनेर छुट्टै यसलाई छुट्याएर वा भनेर गरेको त होइन।
सबैको साथ र समर्थन पूर्ण छ होइन? अब एउटा मात्रै प्रश्न मेयर साहब तपाईँलाई, मान्छे अब तपाईँ स्वतन्त्र मेयर त हुनुहुन्छ होइन, मेयरमा स्वतन्त्र रूपमा जित्नु भएको छ, उच्च तहको नेतृत्वमा हुनुहुन्छ, तर कार्यपालिका बैठकहरूमा के केमा त अरू नै पार्टीका भनौँ न अरू सदस्यहरू हुनुहुन्छ, त्यो हिसाबले अलिकति यो आफ्नो कुराहरू लागू गर्न अगाडि बढाउन कतिको गाह्रो चुनौती हुँदो रहेछ?
अब हामी जान्छौँ पनि है यहाँ माथि फेरि फुटबलको उद्घाटन छ। त्यो चाहिँ केही छैन मेरो लागि, सबै होइन।
साथ सपोर्ट छ सबैको?
अप्ठ्यारो त्यो के अरे कहिले कहिले हुन्छ होइन, तर मैले गर्नु त किन नहुने र किन नहुनु पर्ने त्यस्तो होइन।
योजनाहरू पास नहुने, अवरोध गर्ने त्यस्तो हुनु भएको छैन, त्यस्तो समस्या आएको?
त्यस्तो यता कता देखिएको छ, बुझिएको छ, तर त्यस्तो हुँदैन।
हजुर।
त्यो हामी सहमतिमा आउँछौँ होइन। यो डेड लक बनेर बस्दैन होइन। केही अलिकति अलिकति गाँठो परेको जस्तो त्यो चाहिँ स्वाभाविक पनि मान्छु म होइन।
हो हो,
विभिन्न पार्टीबाट चाहिँ विभिन्न विचारबाट विभिन्न सङ्गठन विभिन्न संस्कार राजनीतिक संस्कार बोकेर आएका मान्छेहरूसँग होइन अल अफ सडन भेटेर एक्कासी छलफल गर्नु पर्दाखेरि के के अलिकति मिल्दैन कि ती कुराहरू बिस्तारै छाँटकाट गरेर हामी मिलाउँछौँ।
हजुर।
अन्त त उहाँहरू पनि जसको कुरा तपाईँले गर्न चाहनुभएको हो उहाँहरूको पनि उद्देश्य भनेको धरानको सुशासन र विकासै होला, र मेरो पनि हाम्रो पनि त्यही छ होइन।
हो हो हो।
त्यसले गर्दा नमिल्ने भन्ने
होइन, राजनीतिक पार्टीका नेता कार्यकर्ता भइसकेपछि माथिको एक ढङ्गको निर्देशन मान्नुपर्ने हुन्छ, त्यो हिसाबले सहज छ कि सकस छ भन्न खोजेँ मैले।
त्यो त यस्तो छ, अब सहज पनि छैन सकस पनि छैन होइन, जे हुनुपर्ने हो त्यस्तै छ।
ठिक ठिक,
बैठक चाहिँ सर, अब बैठक के छ, कहिले गर्ने, अब वातावरण बनेको छ कि छैन?
अब बस्छौँ म फेसबुकमै भन्छु।
thank you, thank you mayor sir.
ए।
ल अहिले लाग्यौँ हामी, ल हुन्छ, हस् हुन्छ, ल के अरे सबैलाई धन्यवाद।
हस्, thank you.